हेलो नेपाल कोरिया.कम हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सरोज खड्का। रेमिटेन्सले धानेको नेपालको अर्थतन्त्रलाई योगदान दिने नेपाली विदेशमा काम गर्ने नेपाली श्रमिकहरू र नेपालको वैदेशिक रोजगारको अवस्थाको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वनाथ ढकालसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हेलो नेपाल कोरिया.कममा।
धन्यवाद।
यहाँ कोरिया आउनुभयो होइन, वैदेशिक रोजगार विभागको महानिर्देशक हुनुहुन्छ। कोरिया आउनुको सन्दर्भ सुरुमा अलिकति उल्लेख गरिदिनु न।
खास गरेर यो कोरियाको चाहिँ Ministry of Labour and Employment र एचआरडी कोरियाको संयुक्त आयोजनामा यो कोरिया वा लेबर चाहिँ भित्र्याउने देशहरूको अथवा लेबर सेन्डिङ, कोरियामा लेबर सेन्डिङ कन्ट्रीहरूका हरूको बिचमा चाहिँ एउटा अन्तर्क्रिया चाहिँ पनि गर्ने र साथै कोरियामा काम गरेर नेपाल फर्किने कामदारहरूको रिइन्टिग्रेसनको प्रोग्रामहरू विभिन्न देशहरूमा के कसरी सञ्चालन भइरहेको छ भन्ने बारेमा पनि चाहिँ हामी छलफलहरू गर्ने र साथसाथै भविष्यका दिनहरूमा हाम्रा कामदारहरू काम गरेर स्वदेशमा फर्किसकेपछि उनीहरू कसरी चाहिँ काम बसिरहेका छन्, उनीहरूलाई रिइन्टिग्रेसन कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ भविष्यका कार्यक्रमहरूमा पनि छलफल गर्ने नियतले उद्देश्यका साथ चाहिँ अस्ति र हिजो 28 र 29 तारिकमा चाहिँ हामी छलफलमा थियौँ र हिजो मात्रै चाहिँ यो छलफल टुङ्गिएको छ।
त्यो अन्तर्क्रिया कार्यक्रममा नेपाली श्रमिकहरूको अवस्था यहाँले कस्तो पाउनुभयो?
खास गरेर अन्तर नेपाली श्रमिकहरूको अवस्थाको बारेमा भन्दा पनि हामी इन्टिग्रेसनका चाहिँ के कार्यक्रमहरू छन् र कसरी चाहिँ लैजान सकिन्छ भन्ने बारेमा चाहिँ हामी छलफल गरेका थियौँ। नेपाली श्रमिकहरूको अवस्थाको बारेमा त हामी आफैले हाम्रो अवस्था चाहिँ प्रेजेन्ट गरेका थियौँ। कोरियन पक्षबाट चाहिँ नेपाली श्रमिकहरू लगायत सबै श्रमिकहरू जे जति कोरियामा भित्र्याएका छन् उनीहरूले 15 देशबाट त्यस्ता श्रमिकहरूलाई चाहिँ स्वदेशमा फर्कनको लागि उनीहरूले कस्ता कस्तो कार्यक्रमहरू तयार गरेका छन्, खास गरेर उनीहरूको ह्याप्पी रिटर्न प्रोग्राम भन्ने चाहिँ एउटा कार्यक्रम सञ्चालन गरेका छन्। त्यो कार्यक्रम कसरी सञ्चालन भइरहेको छ र त्यो ह्याप्पी रिटर्न प्रोग्रामले चाहिँ रिइन्टिग्रेसनको चाहिँ प्याकेजलाई कसरी सहयोग पुगेको छ अथवा सहयोग पुर्याउन मद्दत गरेको छ भन्ने बारेमा चाहिँ उनीहरूले प्रस्तुत गरेका थिए र सँगसँगै उनीहरूले प्र्याक्टिकल्ली उनीहरू रिइन्टिग्रेसन अथवा ह्याप्पी रिटर्नको प्रोग्रामको लागि चाहिँ सहयोग गर्न यो माइग्रेन्ट रिसोर्स सेन्टरहरू सञ्चालन गरिरहेका विषयहरूमा पनि उनीहरूलाई हामीले बताए र हामीले त्यस्ता एक दुईवटा रिसोर्स सेन्टरहरूको बारेमा पनि हामी जानकारी दिनलाई चाहिँ स्थलगत अवलोकन पनि गऱ्यौँ। अब यो सबै हेर्दाखेरि उनीहरूको पक्षबाट चाहिँ हामी धेरै राम्रा कामहरू गरिरहेका छौँ भन्ने कुराहरू आइरहेको पनि छ। सँगसँगै यो अस्तिको छलफलमा चाहिँ के भएको छ भने अन्य देशहरूको उनीहरूको अनुभव, यस विषयमा उनीहरूको अनुभव कस्तो छ, उनीहरूको प्र्याक्टिस के छ, उनीहरूले कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गरेका छन् भन्ने बारेमा पनि जानकारी लिने चाहिँ एउटा अवसर प्राप्त भयो। यो जानकारी र यो छलफलले चाहिँ हामीलाई पनि एउटा चाहिँ सिक्ने र चाहिँ भोलि भविष्यका दिनहरूमा पनि हामीले कसरी चाहिँ आफ्ना इन्टिग्रेसनका प्रोग्रामहरू चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता रहेछ भन्ने बारेमा चाहिँ बोध हुन आएको छ र यो फाइदाजनकै जस्तो भएको छ।
नेपाल सरकार आफैले चाहिँ विदेशमा काम गरेका नेपाली श्रमिकहरूको पुँजी र सिपको सदुपयोग गर्न के कस्तो कार्यक्रम बनाएको छ?
अब खास गरेर अहिले भन्ने हो भने ठोस रूपमा नेपाल सरकारले यसलाई बढी महत्त्व पनि दिएको छ। देशको अर्थतन्त्र र सँगसँगै चाहिँ हाम्रो राष्ट्रिय जनजीवनमा पनि चाहिँ रेमिटेन्स लगायत चाहिँ विदेशी कामदार, विदेशमा गएर कामदार बनेर चाहिँ जुन किसिमको चाहिँ आय आर्जन गरेर नेपालमा फर्काइराखेको छ त्यसले चाहिँ ठुलो योगदान पुर्याएको चाहिँ कुरा हामी सबैलाई विदित भएकै विषय हो। र अहिलेको अवस्था चाहिँ भन्ने हो भने त्यस्तो रेमिटेन्सको सदुपयोग खास गरेर घरायसी प्रयोजनको लागि मात्रै चाहिँ धेरैजसो मात्रामा चाहिँ खर्च भएको चाहिँ अवस्था छ। आय आर्जनका क्षेत्रमा र राष्ट्रिय उत्पादनको क्षेत्रमा चाहिँ एकदमै कम मात्रामा चाहिँ उपयोग भइरहेको चाहिँ अवस्था छ। त्यो एउटा दुःखद र दुर्भाग्यपूर्ण अवस्था पनि हो।
यो अवस्था विगत
र सँगसँगै चाहिँ हामी नेपाल सरकारले यस विषयमा चाहिँ ठोस कार्यक्रमहरू पनि अगाडि ल्याउँदै गरेको चाहिँ अवस्था छ। अहिले हामी यस्ता रेमिटेन्सहरूलाई चाहिँ कसरी प्रोडक्टिभ सेक्टरमा युज गर्न सकिन्छ र कन्जम्सन सेक्टरबाट प्रोडक्टिभ सेक्टरमा कसरी डाइभर्ट गर्न सकिन्छ भन्ने बारेमा चाहिँ विचार विमर्शहरू पनि भइरहेका छन्। यसका विभिन्न विकल्पहरू, यसका अध्ययनहरू पनि भइरहेका छन् र सँगसँगै चाहिँ एउटा विश्वास दिलाउनु पर्ने अवस्था पनि छ। कामदारहरूले आफूले मेहनत र आर्जन गरेको रकमलाई चाहिँ भविष्यका दिनहरूमा त्यसरी चाहिँ म सुरक्षित छु, सुरक्षितपूर्वक चाहिँ मैले चाहिँ लगानी गर्न सक्छु अथवा लगानी गर्ने स्थान छ र त्यसबाट मैले राम्रो रिटर्न पाउँछु भन्ने चाहिँ एउटा विश्वास दिलाउनु पर्ने अवस्था सबभन्दा महत्त्वपूर्ण छ। अनि साथसाथै त्यसपछि एउटा ठोस कार्यक्रमहरू पनि ल्याउनु पर्ने अवस्था छ। र अहिले
अहिलेसम्म कुनै ठोस कार्यक्रम चाहिँ ल्याएको छैन। मैले यहाँलाई भन्न खोजेको ठोस कार्यक्रम के छ भन्न खोजेको।
यस्तो छ, अहिलेसम्म चाहिँ रेमिटेन्सको बारेमा मैले यहाँलाई अघि नै मैले इङ्गित गर्न खोजेको के हो भने सबभन्दा ठुलो कुरो विश्वास हो। विश्वास चाहिँ जबसम्म सिर्जना हुँदैन, तपाईँले कार्यक्रम पहिला ल्याउनु भयो भने पनि त्यसले चाहिँ मेटेरियलाइज हुनलाई चाहिँ गाह्रो पर्छ। त्यस कारणले विश्वासको वातावरण सिर्जना गर्ने नै सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसपछि कार्यक्रमहरू अगाडि आएपछि त्यसमा स्पोन्टेनियस रूपमा चाहिँ त्यस्ता कामदारहरू त्यसमा सहभागी हुन सक्छन्। र यहाँले भने जस्तै अहिलेसम्म कुनै कार्यक्रम आएका छन् छैनन् भन्ने बारेमा खास गरेर अब नेपाल सरकारले प्रोडक्टिभ सेक्टर, खास गरेर जलस्रोतको क्षेत्रहरूमा रेमिटेन्सलाई चाहिँ सदुपयोग गर्न सकिन्छ भन्ने एउटा सोच राखेर त्यसको प्रिलिमिनरी स्टडीहरू पनि भइरहेको चाहिँ अवस्था छ। अब त्यसलाई मेटेरियलाइज गर्न, बोन्ड इस्यु गर्ने, त्यसको चाहिँ कसरी चाहिँ गर्न सकिन्छ भन्ने बारेमा त्यसमा हामी धेरै थप छलफल र थप अध्ययन पनि गर्नुपर्ने चाहिँ अवस्था चाहिँ छ। र यसबाहेक चाहिँ हामी एउटा कुरा के गर्न खोजिरहेका छौँ भने नेपाल सरकारले अहिले लेबर ब्याङ्कको कन्सेप्ट लिएर आइरहेको छ। यहाँहरूलाई थाहा छ, लेबर ब्याङ्कको कन्सेप्ट लिएर आइरहेको छ। त्यो लेबर ब्याङ्कको कन्सेप्ट भनेको कस्तो भने विदेशमा काम गर्न जाने कामदारहरूलाई पनि सहुलियतपूर्ण चाहिँ ऋणहरू अथवा चाहिँ बिना धितोको ऋणहरू चाहिँ उपलब्ध गराउने, साथसाथै विदेशमा काम गर्ने कामदारहरूले आफूले आय आर्जन गर्ने रकम चाहिँ त्यस ब्याङ्कमा जम्मा गर्ने र भविष्यका दिनहरूमा कोही कामदारहरू नेपाल फर्किसकेपछि कुनै प्रोडक्टिभ सेक्टरमा उनीहरूले लगानी गर्न चाहन्छ अथवा कुनै उद्यम गर्न चाहन्छ, उद्योगहरू गर्न चाहन्छ र उसलाई पुँजीको चाहिँ खाँचो पर्छ भने त्यस ब्याङ्कबाट उसलाई ऋण सहुलियतहरू प्रदान गर्ने, यो कन्सेप्टबाट चाहिँ हामी लेबर ब्याङ्कको कन्सेप्टमा अगाडि बढिरहेको छौँ। र यो हाम्रो अध्ययन लगभग लगभग पुरा भइसकेको छ। अब यो अध्ययनलाई चाहिँ अब मेटेरियलाइज गर्नुपर्ने, विभिन्न फर्मालिटीहरू पुरा गर्नुपर्ने हुन्छ, ब्याङ्क स्थापित गर्नुपर्ने, त्यो एउटा नेपाल सरकारको नीतिभित्रै रहेर चाहिँ हामीले काम गरिरहेका छौँ। मलाई लाग्छ भविष्यका दिनहरूमा यसले मेटेरियलाइज भयो भने रेमिटेन्स जुन अहिले आर्जन भइरहेको छ र त्यसको सदुपयोग र भोलिका दिनहरूमा त्यो रेमिटेन्स चाहिँ प्रोडक्टिभ सेक्टरमा चाहिँ युज गर्नलाई चाहिँ एउटा बाटो, एउटा माध्यम चाहिँ बन्छ जस्तो हामीलाई लागिरहेको छ।
वैदेशिक रोजगार विभागले नेपालबाट श्रमिकहरू विदेश निर्यात चाहिँ गर्ने, तर विदेशमा गएपछि उनीहरूको अवस्था बिरामी भएको अवस्थामा उनीहरूलाई सहयोग गर्न एकदमै कम चासो दिएको भनेर चाहिँ यो कुराहरू आइरहेको छ। यसमा के भन्नुहुन्छ त यहाँले?
यस्तो छ, अब खास गरेर तपाईँले भने जस्तै कम चासो दिएको चाहिँ पक्कै पनि होइन। हाम्रो सरोकार के भने सबभन्दा चाहिँ हाम्रा कामदारहरू जहाँ भए पनि उनीहरू चाहिँ सुरक्षित र मर्यादित किसिमले चाहिँ काम गरून् भन्ने हामीहरू चाहिँ चासो रहन्छ जहिले पनि। हामी पठाउने बेलामा पनि हामीले त्यही कुरालाई नै ध्यान राखेर विभिन्न फर्मालिटीहरूदेखि लिएर त्यसका विभिन्न पक्षहरूलाई चाहिँ हामी केलाएर मात्रै जहाँ सुरक्षित छन्, जहाँ मर्यादित काम हुनसक्छ, जहाँ नेपाली कामदारहरू नठगिने अवस्था छ, जहाँ नेपाली कामदारहरू चाहिँ स्वस्थ रहेर काम गर्न सक्छन्, त्यो कुराको आकलन गर्न चाहिँ हामी पठाउनुभन्दा अगाडि पनि हामी त्यस्ता कुराहरूको आकलन गरेरै हामी श्रम स्वीकृति दिने गर्छौँ। र सँगसँगै चाहिँ के छ भने अब विदेशमा गइसकेपछिको अवस्थामा उनीहरूको अवस्था विभिन्न तरिकाले एउटै चाहिँ हुँदैन। जसरी नेपालमा सोच राखेर चाहिँ गइरहेका हुन्छन् त्यो सोच अनुसारको त्यहाँ चाहिँ सुरक्षित नहुने विभिन्न आफ्नो कारणले पनि हुनसक्छ, अन्य कारणले पनि हुनसक्छ, त्यो नहुने अवस्था हुनसक्छ। र त्यस्तो अवस्थामा त्यस्तो क्षति, कोही क्षति हुने अथवा उनीहरू असुरक्षित हुने अथवा उनीहरू बिरामी पर्ने अथवा उनीहरू चाहिँ ठगिने अवस्था छ भने त्यस्तो अवस्थामा हामी कहाँ जे जति किसिमका कम्प्लेनहरू आइरहेका हुन्छन् त्यस्ता कम्प्लेनहरूलाई चाहिँ हाम्रो आफ्नो च्यानलबाट र हाम्रो आफ्नो माध्यमबाट चाहिँ हामीले त्यसलाई चाहिँ त्यसलाई हामीले इन्डोर्स गरेर त्यसलाई हामीले चाहिँ सहयोग पुर्याउने चाहिँ काम चाहिँ गरिराखेकै छौँ। तर एउटा कुरा के हो भने यहाँले भने जस्तै हाम्रो चाहिँ जुन प्रयत्न छ त्यो पर्याप्त छैन। त्यसमा चाहिँ म पनि एडमिट गर्न चाहन्छु, त्यो पर्याप्त छैन। हामी यसमा पर्याप्त नहुनुको विभिन्न कारण छन्। सबभन्दा पहिलो कुरो त अब हाम्रो जहाँ जति चाहिँ कामदारहरू चाहिँ गइराख्नु भएको छ त्यो ठाउँमा हाम्रो आफ्नो एक्सेस चाहिँ नपुग्ने अवस्था पनि हुनसक्छ। र हाम्रा संयन्त्रहरू भनेको विदेशमा रहेका हाम्रा दूतावासहरू हुन्, राजदूतावासहरू हुन्। त्यस कारणले राजदूतावासहरूको पनि चाहिँ आफ्नो एउटा लिमिटेसन छ, त्यहाँ सबैको सरोकारहरू राख्ने। र सँगसँगै चाहिँ के भने रिसोर्सेसको कुरा पनि हुन्छ। र सँगसँगै अर्को कुरा के छ भने यहाँले चाहिँ विचार गर्नुभयो होला, सबै कामदारहरू हामीसँग श्रम स्वीकृति लिएर गएका कामदारहरू जो जति छन् तिनीहरूको हकमा चाहिँ हामी कहाँ यो उनीहरूलाई चाहिँ कल्याणकारी फन्डबाट चाहिँ हामीले चाहिँ काम गर्न सक्छौँ। तर नेपाल सरकारको स्वीकृति बेगर इलिगल किसिमले चाहिँ जो विदेशमा बसिरहेका छन् ती कामदारहरू हुन त नेपाल सरकारको चाहिँ दायित्व नै हो, उहाँहरूको पनि चाहिँ उद्धार गर्ने कल्याण गर्ने काम चाहिँ नेपाल सरकारकै दायित्वभित्र पर्छ। तैपनि चाहिँ हामीलाई के कठिनाइ परेको छ भने कतिपय अवस्थामा चाहिँ कल्याणकारी कोषमा जसले पैसा जम्मा गर्दैन त्यस्ता व्यक्तिहरूको चाहिँ उद्धार गर्नको लागि चाहिँ हामीलाई केही कानुनी कठिनाइ जटिलताहरू चाहिँ पर्न सक्छन् कहिलेकाहीँ। त्यस्तो अवस्था भएको अवस्थामा चाहिँ कहीँ कसैको चाहिँ उद्धार नहुने अवस्था देखिएको छ अथवा अल्पत्र परेको अवस्था छ भने त्यो केही ढिलो चाहिँ भएको हुनसक्छ त्यो कारणले, तर चाहिँ हामी त्यसमा चाहिँ लागि नै रहेका छौँ।
मैले यहाँलाई स्मरण गर्न खोजेको कुरा के भने हिजो भर्खरै कतारमा विगत 9 वर्षदेखि दर्जनभन्दा बढी नेपालीहरू चाहिँ कोमामा छन् हस्पिटलमा। त्यसमा चाहिँ नेपाल फर्काउने अवस्थामा पनि नेपाल फर्काउने भन्दा पनि नेपाली सरकारले चासो नदिएको भनेर चाहिँ कुराहरू आएको थियो।
त्यो एकदमै यो चाहिँ एकपक्षीय मात्रै चाहिँ विचार चाहिँ हो।
यसमा के भन्नुहुन्छ यहाँले?
त्यसमा एकदमै एकदमै त्यो कुरा चाहिँ हो।
कान्तिपुरमा हिजो आएको थियो आर्टिकल।
यो कुरा चाहिँ पहिला पनि आइराखेकै चाहिँ विषय हो। त्यहाँ नेपाल सरकारले चाहिँ प्रयत्न नगरेको होइन। हामीले कतारको चाहिँ म आफैले पनि कतारको चाहिँ त्यहाँको डेपुटी चिफ अफ मिसनसँग म कुरा गरेको थिएँ यो विषयमा। यो विषय के भएको हो भनेर मैले कुरा गरेको, तपाईँहरू कुनै एप्रोचमा हुनुहुन्छ कि हुनुहुन्न, त्यहाँ उनीहरूलाई उद्धार गर्ने क्रममा चाहिँ के गरिराख्नु भएको छ भन्ने कुराहरू गर्दाखेरि हामी एकदमै एप्रोचमा छौँ। हस्पिटलमा हामी निरन्तर उहाँहरूसँगको सम्पर्कमा छौँ, भेटघाटमा पनि छौँ, उहाँहरूलाई उद्धार गर्ने काममा पनि लागिरहेका छौँ भन्ने कुरा गरिराख्नु भएको छ। सँगसँगै उहाँहरूलाई नेपालमा चाहिँ ल्याउन सकिने नसकिने अवस्था के छ भन्ने कुराहरू गर्दाखेरि खास गरेर त्यसमा कतारी गभर्मेन्ट अथवा कतारी पक्ष इम्प्लोयरहरू आफ्नो रेस्पोन्सिबिलिटीबाट चाहिँ हट्नको लागि चाहिँ यो कुरालाई चाहिँ अगाडि ल्याइराखेको भन्ने कुरा चाहिँ मैले जानकारीमा पाएको छु। हुन पनि हो, हाम्रा कामदारहरू जुन देशमा जान्छन्, जो रोजगारदाताहरू हुन्छ त्यो रोजगारदाताहरूले उनीहरूको सुरक्षा र चाहिँ उनीहरूको चाहिँ स्वास्थ्यको चाहिँ जिम्मेवारी लिनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। र स्वास्थ्य र सुरक्षाको जिम्मेवारी उनीहरू लिनुपर्ने भएको हुनाले उनीहरूको उपचारको चाहिँ अन्तिम अवस्थासम्म पनि उनीहरूले बेहोर्नुपर्ने चाहिँ अवस्था हुन्छ। र मैले चाहिँ त्यहाँ कुरा गर्दाखेरि यदि हामीले आजको भोलि नै उहाँहरूलाई चाहिँ उद्धार गरेर नेपाल फर्काइदियौँ भने उहाँहरू आफ्नो जिम्मेवारीबाट चाहिँ पन्छिएको चाहिँ महसुस गर्नुहुन्छ र उहाँहरूको चाहिँ अहिले जुन रूपमा ट्रिटमेन्ट भइरहेको छ त्यो पनि नहुने अवस्था चाहिँ भोलि चाहिँ रहन्छ। र यो चाहिँ मिडियामा आएको कुरालाई चाहिँ यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। र उहाँहरूको चाहिँ इन्सुरेन्सको कुरा होला, मेडिकल चाहिँ क्षतिपूर्तिको कुरा होला, यी सबै कुराहरू चाहिँ ल्याउन गराउनको लागि पनि त्यहाँ राख्नुपर्ने जरुरी छ। र सँगसँगै जो कामदारहरू त्यहाँ बिरामी भएर बसिराख्नु भएको छ उहाँका आफ्ना परिवारको इच्छा पनि त्यसमा चाहिँ सँगसँगै गाँसिएको हुन्छ। परिवारले यदि आवश्यक ठान्नुहुन्छ र इच्छा छ र म तुरुन्तै फर्काउँछु भनेर भन्नुहुन्छ भने हाम्रा त्यस्ता मिसनहरू हाम्रा एम्बेसी मार्फत चाहिँ हामीले उहाँहरूलाई चाहिँ नेपाल ल्याउन चाहिँ कुनै कठिनाइ चाहिँ छैन। तर त्यसको अर्को पाटोबाट पनि हामीले सोच्नुपर्ने हुन्छ, उहाँहरूको चाहिँ स्वास्थ्य र सुरक्षाको कुराहरू, जस्तो जिम्मेवारीको कुराहरू, त्यसलाई पनि हामीले चाहिँ हेर्नुपर्ने कुरा हुन्छ।
अलिकति कोरियासँग सम्बन्धित भएर कुरा गरौँ। यो इपिएस प्रणाली 2-2 वर्षमा नवीकरण हुनुपर्ने, यो यसमा ढिलाइ भइरहेको छ नि, यसमा के भन्नुहुन्छ?
यसमा चाहिँ हामी तदारुकता साथ काम गरिरहेका छौँ। खास गरेर केही समय अगाडिसम्म त हामीले हाम्रो प्रपोजलहरू कोरिया सरकारलाई चाहिँ हामीले पठाएका थियौँ। कोरिया सरकारबाट उनीहरूले त्यसमा आफ्नो धारणाहरू राखेर हामी कहाँ गइसकेको अवस्था छ। र नेपालमा पुगिसकेपछि श्रम तथा रोजगार मन्त्रालय र सँगसँगै परराष्ट्र मन्त्रालय का बिचमा हाम्रो छलफल भएर त्यसको परराष्ट्र मन्त्रालयबाट क्लियरेन्स हामीले लिइसकेका अवस्था छ। अब त्यसमा चाहिँ कानुन मन्त्रालयको राय लिनुपर्ने हुन्छ। कानुन मन्त्रालयसँग हामीले परामर्शमा लाई पठाइरहेको अवस्था छ। सम्भवतः कानुन मन्त्रालयबाट केही दिनमै त्यसको उहाँहरूको परामर्श अथवा उहाँको प्रतिक्रिया प्राप्त गर्न साथ हामी त्यसलाई औपचारिक रूपमा लैजानको लागि क्याबिनेटमा चाहिँ हामी प्रस्ताव पेश गर्छौँ।
अब नवीकरण हुँदाखेरि, इपिएस नवीकरण हुँदाखेरि श्रमिकहरूको अधिकार यसमा चाहिँ थप गरिन्छ भनेर कुराहरू आएको थियो विगतमा, यसमा पेन्सनको कुराहरू के भन्नुहुन्छ, अहिले के छ त्यही श्रमिकहरूको लागि?
त्यसमा त्यो हाम्रो त्यसमा पनि चासो छ, हाम्रो अब सरोकार त्यसमा हामीले सरोकार राखेका छौँ। अब यो नवीकरण गर्ने कुरामा चाहिँ केही कुराहरू हामीले आफ्नो पक्षबाट राख्नुपर्ने हुन्छ र यो यस्तो चाहिँ द्विपक्षीय नवीकरणमा दुवै पक्ष चाहिँ राजी हुनुपर्ने हुन्छ, एग्री हुनुपर्ने चाहिँ अवस्था हुन्छ। यहाँहरूले भने जस्तो चाहिँ श्रमिकहरूको हित र कल्याणको चाहिँ सन्दर्भमा का कुराहरू, त्यस्ता प्रावधानहरू हामीले राखेरै पेश गरेका छौँ। मलाई लाग्छ यसमा थप डायलग चाहिँ हुन्छ।
कोरियामा पनि श्रमिकहरूलाई भाषाको समस्यादेखि लिएर खाने बस्ने ठाउँ स्थान राम्रो नभएको लगायत करारमा उपलब्ध भएका सुविधाहरू पनि नेपाली श्रमिकहरूले नपाइने अवस्था भएको भनेर भर्खरै एउटा रिसर्च गर्नुभएको थियो एउटा स्टुडेन्टले, यहाँ त्यो कुराहरू बाहिर आएको थियो। यस सम्बन्धी यहाँहरूलाई के जानकारी छ?
सामान्यतया समग्र रूपमा यहाँहरू चाहिँ अब यहाँहरू आफै कोरियामा बसिराख्नु भएको छ। हामी त कोरियाको मात्रै विषय हेर्दैनौँ, हामी हाम्रा कामदारहरू जहाँ जहाँ जति देशमा जानुभएको छ ती सबैको चाहिँ पक्ष र ती सबैको अवस्थाको बारेमा हामीले चाहिँ विश्लेषण र हेरिराखेकै अवस्था हो। यसरी हेर्दाखेरि चाहिँ अहिलेसम्म हाम्रो रेकर्डमा चाहिँ जहाँ जसरी चाहिँ हाम्रा कामदारहरू विदेशहरूमा गइरहेका छन् ती सबै देशहरू मध्येमा चाहिँ उत्तम र राम्रो चाहिँ सुविधा र राम्रो किसिमको चाहिँ व्यवस्था र राम्रोसँग काम गरिरहेका हाम्रा कामदारहरूले सुविधा पाइरहेको, उनीहरूको चाहिँ आर्थिक अवस्था पनि राम्रो देखिएको, कामको अवस्था पनि राम्रो देखिएको अन्य देशहरूको तुलनामा कोरियामा चाहिँ हामीले राम्रो पाएका छौँ। मलाई लाग्छ यो विषयमा तपाईँहरू मभन्दा पनि बढी विज्ञ हुनुहोला। तर यहाँले भने जस्तो कतिपय कुराहरू हाम्रो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ एमओयुमा चाहिँ भएका विषयहरू पनि लागू भएनन् कि भन्ने कुराहरू छन् भने त्यसलाई चाहिँ हामी बरोबर चाहिँ लागू गराउनको लागि चाहिँ हामी प्रयत्नरत पनि छौँ। मेरो विचारमा त्यस्तो अवस्था नहुनुपर्ने हो। खास गरेर कोरिया सरकार र नेपाल सरकारका बिचमा जुन सम्झौता भएको छ, सम्झौता अनुसारै हामी काम गरिरहेका छौँ। नेपाल सरकारले आफ्नो सम्झौता अनुसारको जिम्मेवारी र दायित्वलाई पुरा गरिरहेको सकेको छ र यतातर्फबाट पनि कोरिया सरकारले पनि हामी त्यत्तिकै जिम्मेवारपूर्वक त्यो आफ्नो दायित्वहरू पुरा गर्नुपर्छ भन्ने हामीले चाहिँ ठानेका छौँ। यदि कुनै कुनै अवस्थामा तलमाथि परेको छ भने पनि तिनीहरूलाई चाहिँ गराउनु पर्ने, लाग्नुपर्ने चाहिँ हुन्छ। र अब केस बाई केस बेसिसमा यदि त्यस्ता केसहरू चाहिँ हामी कहाँ आउँछन् भने हामी त्यसलाई चाहिँ केस बाई केस बेसिसमा चाहिँ डिल गर्न पनि हामी तयार छौँ। र नेपाल सरकारले कोरिया सरकारसँग आफ्ना कामदारहरूको हित, उनीहरूको सुरक्षा, उनीहरूको व्यवस्थाको बारेमा चाहिँ जुनसुकै समयमा जहिले पनि चाहिँ हामी तत्परताका साथ अन्य देशका सरकारहरूसँग काम, कुरा र छलफल गर्न चाहिँ तयार छौँ।
यहाँले अघि भर्खरै श्रम कल्याणकारी कोषको कुरा उठाउनु भएको थियो। यसमा जम्मा भएको कोषको रकम चाहिँ श्रमिकहरूको हितमा भन्दा पनि मन्त्रीको विदेश भ्रमणमा चाहिँ खर्च हुने लगायतको कुराहरू चाहिँ आएको थियो कि यस्तो भएको छ?
एकदमै यो चाहिँ गलत कुरा हो। मन्त्रीको विदेश भ्रमणमा यस्तो कोषको रकम चाहिँ अहिलेको अवस्थामा चाहिँ खर्च गरिएको छैन र खर्च हुने कुरा पनि आउँदैन। हुनसक्छ अब कहीँ कहीँ कल्याणकारी कामहरू गर्ने क्रममा चाहिँ अब त्यस किसिमका चाहिँ त्यसैसँग सन्दर्भका कुराहरूमा अथवा कोही मान्छेलाई चाहिँ उद्धार गर्न पठाउनु पर्ने भयो भने त्यो मान्छे चाहिँ जाने आउने खर्च चाहिँ त चाहियो। त्यस्तो अवस्थामा खर्च भएको हो भने बेग्लै कुरा हो, नत्र चाहिँ यो चाहिँ एकदमै गलत कुरा हो। नेपाल सरकारले यदि मन्त्रीलाई खर्च गर्नुपर्ने अवस्था हो भने नेपाल सरकारले छुट्टै बजेट चाहिँ उपलब्ध गराउँछ र जुन कोषमा चाहिँ जम्मा भएको रकम छ त्यो जो कोषमा जम्मा भएको रकम मूलत चाहिँ कामदारहरूको हितमै मात्रै चाहिँ खर्च हुन्छ।
यसमा जम्मा भएको रकम चाहिँ सदुपयोग चाहिँ हुन नसकेको हो पर्याप्त रूपमा?
होइन, एकदमै होइन, सदुपयोग एकदमै भइरहेको छ। तपाईँले अहिले चाहिँ हेरिराख्नुभयो भने चाहिँ त्यस हामी कहाँ चाहिँ प्रत्येक दिन धेरै नै केसहरू आइरहेका हुन्छन्, त्यो प्रत्येक दिन धेरैलाई कम्पेन्सेट पनि भइरहेको छ त्यस कोषबाट। र सँगसँगै हालैका वर्षहरूमा, हालैका दिनहरूमा चाहिँ नेपाल सरकारले त्यस्तो कोषबाट चाहिँ क्षतिपूर्ति गर्ने रकमको चाहिँ मात्रा बढाएको पनि छ, भइरहेको मात्रामा डबल पनि गरिरहेको चाहिँ अवस्था छ र त्यो अनुसारले चाहिँ कामदारहरूले क्षतिपूर्ति पनि पाइरहेको अवस्था छ। र अहिलेको अवस्थामा चाहिँ मैले यहाँलाई अघि नै भने जसले कल्याणकारी कोषमा चाहिँ रकम जम्मा गरेको छैन ती मान्छेको चाहिँ उद्धारको लागि चाहिँ त्यो कोष खर्च गर्नुपर्छ भनेर भन्ने मान्यता चाहिँ राख्नु हुँदैन हामी सबैले। र चाहिँ जसले कल्याणकारी कोषमा चाहिँ रकम जम्मा गरेर आउनेको हकमा चाहिँ कहिल्यै पनि चाहिँ नेपाल सरकारले चाहिँ कन्जुसाइ गर्दैन।
अन्तमा एउटा कुरा के भनिदिनुहोस् भने वैदेशिक रोजगार विभागको यो महानिर्देशक नेतृत्व परिवर्तन भइरहँदा यसको प्रभावकारितामा कतिको असर पर्छ?
यस्तो छ, वैदेशिक रोजगार विभागले चाहिँ गर्ने भनेको भइरहेको चाहिँ विद्यमान चाहिँ पोलिसी र ऐन नियमलाई चाहिँ हामीले कार्यान्वयन गर्न लैजाने हो। नेतृत्व परिवर्तनले त केही मात्रामा असर त गर्छ, तैपनि चाहिँ नेपाल सरकारले चाहिँ जति बेला जसलाई आवश्यकता पर्यो त्यहाँ चाहिँ खटाउन सक्ने चाहिँ सम्भावना रहन्छ र त्यही अनुसार काम पनि गरिरहेको हुन्छ। मलाई लाग्छ वैदेशिक रोजगार विभागले चाहिँ आफ्नो नियमित काम गर्ने क्रममा चाहिँ त्यस्तो नेतृत्व परिवर्तनले चाहिँ कुनै असर चाहिँ गर्दैन। यहाँले भन्नु भने जस्तै यदि कसैले चाहिँ भविष्यमा चाहिँ त्यसलाई कार्यान्वयन गर्नुको लागि चाहिँ नयाँ खालको एउटा प्लान लिएर आउँछ भने मलाई लाग्छ त्यस्तो व्यक्तिलाई चाहिँ त्यो प्लान, उसले लिएको प्लानलाई चाहिँ कार्यान्वयन गर्ने पर्याप्त समय चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने मेरो पनि धारणा छ।
हस् त, हेलो नेपाल कोरिया डट कमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।